यहाँको वेदर चाहिँ यस्तो छ, कस्तो दामी भइरहेछ है। आज चाहिँ दुर्गा भगवानको मूर्ति छ हो, यस्तो तरिकाले सजाएको छ।
नमः। गन्धाक्षतानि पत्र पुष्पाणि सम्पूजयामि नमस्करोमि।
बाबा मृत्युञ्जय शिवालय
विश्वेश्वरी जगदात्रै नमः। ल हामीले सबैले मन्त्र जप्ने है।
हाम्रो सुकुनाको
अब ओम।
यहाँ आएको मेरो हातहरू सबै नुहाउँदैछ। लु हेर्नु त, यो सबै भाँडाहरू सबै रातो हुन्छ बोरिङको पानीले। हेलो नमस्ते मेरो सम्पूर्ण भ्युवर्सहरूलाई गुड मर्निङ। र अब चाहिँ म अहिले चाहिँ ब्रेकफास्ट खाएर चाहिँ ब्लग सुरु गरिरहेको छु है। र म चाहिँ हल्का तपाईँहरूलाई हाम्रो सुकुना गाउँघरको ब्लग लिएर आएको छु, त हेर्दै गर्नुहोस् अन्तिमसम्म। र अहिले चाहिँ नानीको रुम, अन्तखेरि यता चाहिँ यो साइडमा हाम्रो रुम हो, यता भयो आमाको पूजा गर्ने रुम, यो मेरो सिटिङ रुम। भोलि फुलपाती भएपछि चाहिँ दसैँ आउनु चाहिँ टिका आउनु चाहिँ 2 दिन मात्रै रह्यो साथीहरू। र यस्तो छ है मेरो घरको हो। अन्त मेरो छोराले ऐनाहरू सफा गर्दै थियो हो, हेर्नु नि यसमा पानी भरेर चाहिँ ऐनाहरू सफा गर्दो रहेछ। टाप नानी त नगर नगर भन्दा भन्दै गर्नु थाल्यो हो, त्यहाँ त कता कुद्यो कुद्यो।
के भयो?
के भयो? के भयो?
के भयो?
के पनि गर्छु म? कहाँ उदास छु? म त ब्लग गर्दैछु, ब्लग गर्छु। अब भानिस भान्जीहरूले मेरो ब्लगमा यसो हाजिर गरौँ भने कहिले कहिले है। फेरि त्यो केमानी हुनु
औ दादा, तिम्रो कालो ब्याग खोइ? त्यही छ, मैले धन्यवाद।
राम्रै ज्वाइँ पाओस् केमानी आशीर्वाद। घाम लागिरहेछ हो, छाता त निकालेर ल्याउनु नै बिर्सेछु। अन्त आँखा के भएर पोल्यो कि, अन्त त आँसुले पनि पोल्छ आँखा चाहिँ हो मेरो। घाम चाहिँ बबाल लागिरहेछ हाम्रो गाउँमा। कुखुराको खोर, भरेको कुखुराको खोर हो। मेरो ताक्नु टल्किँदै होला हो साथीहरू, पुरा त छ अब घाम, के गर्नु हो। योपालि त दसैँ पनि दसैँ जस्तो छैन है साथीहरू, पहिला त पुरा हुन्थ्यो हो दसैँ, दसैँ जस्तो छैन। हेर्नु के मजाको छ दसैँ। स्टेसनहरू खाली खाली। हाम्रो योपालिको खै दसैँ भन्नु कि के भन्नु भन्नु त है। डाइसहरू खेलाउँथ्यो हो, कति डाइसहरू हुन्थ्यो, अहिले छैन, खुल्ला योपालिको दसैँ त हो। के गर्नु साथीहरू, दसैँ चाडबाड पनि हराउँदै गइसक्यो साथीहरू हो। यत्रो सुकुनामा हो यो रेल स्टेसन होइन, यहाँ अटो स्ट्यान्डतिर हेर्नु डाइस अरे भन्ने दुईवटा तिनवटा मात्रै छ। पहिला गजङ गजङ हुन्थ्यो, यत्तिकै बिक्ना हुन्थ्यो। घाम भनेको बबाल लागिरहेछ हो। कति सुनसान छ हेर्नु न रोडहरू पनि हो, पुरै सुनसान छ रोडहरू पनि। कत्रो डाइस हो
अब यहाँ ओछ्याउँछु, आज दसैँ हो।
यहाँ, हेर्नु न डाइसको उयो के अरे यसलाई के भन्छ, डाइस त चुङ्गी अरे, कत्रो बडे। यहाँ म त टेलरकोमा आएको थिएँ यो भैयाकोमा लुगा उयो गर्नु। हेर्नु कत्रो भाइ देखा त डाइस, आम्माम चुङ्गी अरे कत्रो बडे, कसले हलाउनु सक्नु यो। बाबै टेलरकोमा आएको यो हाम्रो हस्पिटल अगाडि,
हेलो गाइस, आप लोग देख सकते हैं।
हल हस्पिटल अगाडि। अब के गर्ने ल ल साथीहरू, अब चाहिँ लुगा दिइकन निस्किएको, एउटा लुगा थियो कि दिइकन निस्किँदैछु। हेर्नु मेरो अनुहार कस्तो भइसकिसक्यो। अन्त हाम्रो यहाँ चाहिँ टोटो स्ट्यान्ड हो, हाम्रो टोटो स्ट्यान्ड, हाम्रो चाहिँ यहाँ टोटो स्ट्यान्ड हो। यहाँ टोटो पाउँछ सिलगढी जाने, दार्जिलिङ मोड जाने हो। अन्त अनि अब चाहिँ म तल गएको साथीहरू। यहाँ हाम्रो स्टेसन पनि छ, रेलवे स्टेसन हो। अन्त कस्तो घाम छ कि आमामामा। हाम्रो हनुमान मन्दिर यहाँनिर हनुमान मन्दिर हो। अन्त हाम्रो हनुमान मन्दिर यता चाहिँ नापाइ सुरु हुँदै रहेछ हो। रेलवेको के नापेको हो कोनि, डल्लै नाप्दै रहेछ हो। म तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाउँछु हो। कस्तो चाहिँ घाम लागेको छ हेर्नु न। म त नि कालोबाट पनि निलो भइसक्यो साथीहरू। हाम्रो शिव मन्दिर चाहिँ यहाँनिर हेर्नु साथीहरू, यसरी सजाएको छ हो।
मण्डलबलाय नमः। यसो फुल अक्षताले त्यो प्रतिमाको वरिपरि पूजा गरिदिनु।
हाम्रो शिव मन्दिरको यहाँनिर
ओम नमः गौरी रुद्राय अभयं नमः।
हो
ओम ब्रह्मणाभ्यां नमः, सरस्वती ब्रह्मणाभ्यां नमः। ओम आवानी गौरी रुद्राभ्यां नमः, लक्ष्मी केशाय नमः, अष्टभुजाय नमः, दशाननाय नमः।
सबैजना व्रतहरू बस्नेहरू। यता दुर्गा भगवानको चाहिँ मूर्ति है, यता चाहिँ दुर्गा भगवानको मूर्ति छ हो। यस्तो तरिकाले सजाएको छ।
गन्धाक्षतानि पत्र पुष्पाणि सम्पूजयामि नमस्करोमि।
बाबा मृत्युञ्जय शिवालय
विश्वेश्वरी जगदात्रै नमः। ल हामीले सबैले मन्त्र जप्ने है।
हाम्रो सुकुनाको।
अब ओम आम सोहम, ओम आम सोहम,
ल हेर्नु त
ओम आम सोहम।
मन्दिर हाम्रो,
सबैले फुलेर अलिअलि फुलेर नमस्कार गरौँ। अब म यताबाट पढ्छु। हरि
हाम्रो शिव मन्दिर।
सर्वाङ्गभूषावृतां नीलासमतुतिमर्षपादं महाकालिकां यमस्तौरो कमलदौकां दण्डं शक्तिमचिन्त धर्मजलदं घण्टां सुरावादनं शूलं पाद सुदर्शन ददतीं हस्तै प्रसन्नाननं सेवे शैरिवमार्दिनीमिह महालक्ष्मी सरदसितां घण्टा शूलहलानि शङ्खमुसली चक्रं धनुसायकम्। ॐ नमः धेनु मुद्रां प्रदर्शयामि। अब गाईको थुन बनाएर देखाइदिनु पर्यो भगवती गाई।
ल साथीहरू अब चाहिँ जानु पर्यो है।
हो महाकाली महालक्ष्मी महासरस्वती धेनु मुद्रां प्रदर्शयामि।
म यहाँ चाहिँ जुत्ता चप्ली राख्नेको लागि बनाउनु हुँदै रहेछ हो।
ॐ नमः गन्धाक्षतानि पत्रपुष्पाणि सम्पूजयामि नमस्करोमि।
मजाले
अष्टभुजाय नमः। धेनु मुद्रां प्रदर्शयामि।
जुत्ता चप्पल राख्ने स्थान।
प्रार्थना गरिदिने। हरि ओम अष्टभुजाय नमः। गायत्री संसार सर्वकर्णाशरणगतं हस्ता समर्पयतोभ्यां प्रथमा वरुणार्चनम् अनेन प्रथम गर्नुभयो वरुणार्चनेन भगवती महाकाली महालक्ष्मी सरस्वती क्रियातां नमः।
साथीहरू घाम भन्नुहुन्छ भने यस्तो बादल लागिरहेछ हो। आकाशमा हेर्नु न, राति चाहिँ नि यहाँ लाइटहरू पनि लगाएको छ कि, यहाँ माथि लाइटहरू पनि लगाएको छ हो।
एउटा दोना पानी तुरन्त पानी त्यो दोना राख्न फुल
बेलुकाखेरि चाहिँ दामी देख्छ हो, धेरै राम्रो देख्छ बेलुकाखेरि। लाइटहरू लगाएको छ साथीहरू हो, लाइटहरू मजाले लगाएको छ हो।
चुनो राख्नु न, पानी चढाइदिनु नमः।
बेलुकाखेरि चाहिँ दामी देख्छ।
र त्यही पूजा गरिरहनुहोस्। फेरि पूर्वादि कर्मण पूजा त ओम नम नगाय नमः।
ल साथीहरू अब चाहिँ जानु पर्यो। बादल क्या दामी देखिरहेछ हो।
ओम रम रम रक्तदन्तिकाय नमः। ओम काली शाकम्भरी नमः।
हेलो ब्रो, हेलो,
ओम दुर्गाय नमः।
लट्री काट्नुहोस्, लट्री काट्नु, फसाइदेऊ,
ओम गरिरहनु गरिरहनु। ओम भीमदेवा भीमाय नमः। ओम भम भ्राम भ्रामाय नमः।
फसाइदेऊ लट्री काट्नु भने ल
भ्रामाय नमः।
फसाइदिन्छौ त। 1 2 भन त,
द्वितीयं वरुणार्चना। ल फेरि पूर्वादि क्रमेण पूजा जति पूजा गरिरहने।
7602039012 हो त।
ओम।
ल साथीहरू अब चाहिँ घरपट्टि लागेको। योपालिको दसैँ चाहिँ शिव छ है, शिव हो। हेर्नु ल यहाँको वेदर चाहिँ यस्तो छ। यहाँबाट चाहिँ हाम्रो वेदरहरू देखेर चाहिँ मक्ख नपर्नु होला। कस्तो दामी भइरहेछ है वेदर। ल अब चाहिँ निस्केको साथीहरू, घरमा पुरा काम छ हो। अन्त धेरै बिजी, धेरै बिजी छु, बिजी बिजी। हाम्रो यहाँ दोकान हेर्नु न, फेरि सब्जी सकेछ यसको।
इधर सब है लेकिन मिलाया नहीं है।
यसको सब्जी बिक्री भएछ, पुरा पैसा, पुरै पैसा गोजीमा रहेछ।
हेलो गाइस, आज सब्जी ननिकाल।
ल साथीहरू, अब घरको काम चाहिँ अब डेन्जर हुन्छ है हो, घरमा काम चाहिँ, किनभने अब चाहिँ चाडबाड आउनु 2 दिन मात्रै, त्यही भएर चाडबाड त आयो कि टिका आउनु चाहिँ 2 दिन मात्रै छ हो। अन्तखेरि अब चाहिँ गएर घरको काम डरलाग्दोसँगले चाहिँ गरिन्छ साथीहरू हो। के गर्नु, तर यो पालिको शून्य छ है, एकदम शून्य छ चाडबाड त हो। अन्त यहाँ पनि हाम्रो मन्दिर छ हो, अन्त यहाँ मन्दिरमा दुर्गा माताको पूजा चढ्दैछ। जय मा हो। माछा मारेको जस्तो के खोजेको त्यता? मल डुलेर। ए पानी जाँदै रहेछ, पानी कसले खोलेछ, जाँदै रहेछ। यस्तै छ योपालिको चाडबाड साथीहरू हो। अन्त घाम लागेछ डरलाग्दो घतले, पानी जाँदैछ यहाँनिर। हाम्रो त बोरिङको पानी कि साथीहरू, हेर्नु न यहाँ कसले खोल्यो, कसले खोल्यो हाम्रोमै आउँछ। ए त हामी चाहिँ बोरिङको पानी खानुपर्छ, रातो न रातो हो। त्यो चाहिँ कसले खोल्यो कोनि, अन्त हाम्रोमा यहाँ आएको। मेरो हाँसहरू सबै नुहाउँदैछ लु हेर्नु त, यो सबै भाँडाहरू सबै रातो हुन्छ बोरिङको पानीले। हेर्नु न यहाँ चारटालाई मजा। लु यहाँ चाहिँ लुगाफाटा सुकाइ हो। अब चाहिँ फोटो खिच्नु परेछ, राम्रै भएछ चटक्कै। ल साथीहरू घर पनि आइपुग्यो। बाहिर चाहिँ यस्तो डरलाग्दो, मेरो अनुहारमा पसिना हेर्नु न, देख्नुभयो कि भएन हौ, पसिना चाहिँ डरलाग्दो छ हो घामले। र बाहिर चाहिँ तालु फुट्ने घाम लागिरहेछ साथीहरू हो। यस्तै छ योपालिको दशहरा। अन्त साथीहरू यो पारामा चाहिँ हामी चाहिँ ल अब चाहिँ घर पनि आइपुग्यो। अरे बापारे हो, एक रन डुलेर आउँदाखेरि त म त हच्चो भएर लखतरान भयो साथीहरू हो। र आजको भिडियो यति नै साथीहरू, बाई बाई हो। भोलि भेट्नुपर्छ नेक्स्ट भिडियोमा साथीहरू, बाई बाई।